हामीले एक महिना स्थायी नियुक्तिको लागि हामीले आन्दोलन गरेको थियौँ 30 जना कर्मचारी मिलेर। अब उनीहरूले पावर र पैसाको भरमा त्यो पनि उनीहरूले डिसमिस गरिदिए 63 सालमा।
2000 कति साल आन्दोलन गर्नुभयो, के को लागि?
हजुर,
स्थायी नियुक्तिको लागि।
स्थायी नियुक्तिको लागि।
अब बताइदिनुहोस्।
त्यस पछाडि 2075 सालमा मलाई यिनीहरूले कामबाट निकाले।
2000 कति 75 साल
75 साल साउन 27 गते
साउन 27 गते।
मैले श्रम कार्यालयमा आफ्नो निवेदन दिएँ।
एकछिन जागिर म एकैछिन है हजुरलाई सोध्दै पनि गर्छु है, किनभने एउटा फ्लोमा जान्छ भनेर है।
हजुर हजुर हजुर
जागिरबाट निकाले,
हजुर
एकैछिन है। जागिरबाट निकाल्नका लागि दुईवटा तरिका हुन्छ।
हजुर
एउटा भनेको तपाईँले आफै स्वतः रिटायर हुने, राजीनामा दिने अर्थात् रिटायर हुने।
हुने। हजुर,
एउटा चाहिँ तपाईँको कुनै अभियोग लगाएर तपाईँलाई जागिरबाट निकाल्ने। नेपालको लेबर एक्ट श्रम ऐन अन्तर्गत बसेर कुनै पनि कर्मचारीले काम गरेर श्रम ऐन अन्तर्गत बसेर काम गरेको छ भने त्यसलाई बिना कारण कसैलाई पनि जागिरबाट निकाल्न पाइँदैन। यो सबैले बुझिदिनु होला है। अब भने तपाईँको अभियोग के थियो, के भयो?
अभियोग केही पनि थिएन, छैन।
अभियोग छैन। अनि एकैछिन सर लेख्नुहोस् त, तपाईँले लेख्नै पर्छ, लेख्नुहोस् त।
तपाईँ 4 दिन घर बसेर आउनुहोस् भन्यो, 4 दिन घरमा बस्नुहोस् भन्यो,
अभियोग के छ? केही पनि छैन।
केही छैन, 4 दिन घरमा बस्नुहोस् भन्यो।
4 दिन घरमा बस्नुहोस् भन्नु,
4 दिन घरमा बसे दोस्रो दिन मलाई बोलाएर गएर हिसाब माग भन्यो।
बस्नुहोस्।
त्यहाँको
तपाईँलाई त्यो एउटा लेटर सेटर केही दिएन?
केही दिएन, हिसाब माग भन्यो।
ए एकछिन
त्यस पछाडि म
अब बताउनु सर। अनि अर्को कुरा, तपाईँले 2052 साल साउन 20 गतेका दिनमा तपाईँले जागिर खाँदाखेरि तपाईँलाई केही नियुक्ति पत्र दिएको थियो?
त्यस केही दिएन, छैन।
छैन, नियुक्ति पत्र छैन है।
त्यतिखेर प्लेन पेपरमा एउटा साइन गराएको थियो,
ए
प्लेन पेपरमा एउटा दुई तिनवटा प्लेन पेपरमा साइन गराएको थियो, अरू त केही गराएको थिएन।
अब भन्नुभयो सर,
अब त्यस पछाडि मलाई दोस्रो दिनको दिन बोलाएर भन्यो गएर हिसाब माग डाइरेक्टरसँग। डाइरेक्टरसँग गएँ, मलाई त यस्तो त भन्दैछ, मेरो के गल्ती छ, मैले केही बुझेको छुइनँ भाइ, म बुझ्छु भनेर त्रिलोकचन्द्र गुप्ताले भन्नुभयो। अनि त्यस पछाडि उहाँलाई मैले 3 पटकसम्म फोन गरेँ। फोन गरेर बुझ्दाखेरि भाइ मैले बुझेको छुइनँ भनेपछि म श्रम कार्यालय विराटनगरमा आएर मैले उजुरी हालेँ। त्यस 2075 साल भदौ 27 गते, भदौ 20 गते,
कति साल हाल्नु, कहिले हाल्नुभयो? 2000।
75 साल भदौ 20 गते।
अरू
त्यस पछाडि श्रम कार्यालयबाट लेटर गयो। लेटर गइसकेपछि श्रम कार्यालयबाट मलाई फोन गयो। शालिग्राम कोइराला हुनुहुन्थ्यो उहाँ अधिकृत, उहाँले
शालिग्राम कोइराला।
अहिले रिटायर भइसक्नुभयो।
तपाईँलाई धम्की आएको थियो?
मलाई सुरु सुरुमा त धम्की आएको थियो, यस्तो गर भनेदेखि माडरी पैसा वाल्छ, मारेर फ्याँकिदिन्छ आदि इत्यादि कुराहरू पनि आएको थियो। तर अब मैले त्यसलाई त्यस पछाडि मैले सिडिओ कार्यालयमा निवेदन हालेँ, श्रम कार्यालयमा र इलाका प्रहरी कार्यालयमा निवेदन हालेँ।
हजुर।
अनि त्यस पछाडि मैले श्रम कार्यालयमा निवेदन हालेँ। निवेदन हालेपछि मैले एउटै मात्रै माग थियो, काम सुरु गरेको दिनदेखिको मेरो सम्पूर्ण सेवा सुविधासहित स्थायी नियुक्ति पत्र दिने भन्ने थियो। अब 2075 साल मङ्सिर 5 गते एउटा वार्ता भयो।
वार्ता
वार्ता भयो। अब मङ्सिर भदौदेखि मङ्सिरसम्म बिचमा मलाई विभिन्न तरिकाले तनावहरू दियो, कहिले कता, कहिले काम नगर भन्ने, कहिले गेटमै गएर बस भन्ने, कहिले तँ घुमेर खा भन्ने आदि इत्यादि भनौँ, विभिन्न तरिकाले मानसिक तनावहरू दिइराखे। र पनि म सहेर बसेँ। भदौ 5 गतेको वार्ता सफल भएन। भदौ 18 गते फेरि वार्ता बस्ने भयो। 2075 साल भदौ 18 गते वार्ता भयो। वार्तामा सविता दाहाल हुनुहुन्थ्यो अधिकृत, उहाँ हुनुहुन्थ्यो गोकुल सुवेदी प्रशासन प्रमुख र म 3 जना बसेको थियौँ। त्यतिखेर वार्तामा के भएको थियो भने काम सुरु गरेको दिनदेखिको सम्पूर्ण सेवा सुविधासहित स्थायी नियुक्ति पत्र दिने भनेर निर्णय भएको थियो।
निर्णय भएको, त्यसको केही पत्र छ हजुरसँग? केही पत्र छ?
मसँग पत्र एउटा त्यसको पत्र चाहिँ मैले ल्याइने छु, अर्को पत्र परेको छ।
त्यहाँ सहयोग गरौँ है साथीहरूले।
यो हजुरले फोटोकपी गरिसक्नु भएको छ? फोटोकपी हो यो एकछिन म वकिल साहबलाई दिएँ।
छैन, म गरिहाल्छु सर, यहाँ कस्तो रहेछ।
भन्नुहोस् त
अनि त्यो थियो। अब त्यस पछाडि वार्ता सम्पन्न भयो। वार्ता सम्पन्न भएपछि पुस मसान्तसम्ममा दिने भन्ने थियो। अब पुस मसान्तसम्म नदिएपछि मैले फेरि श्रम उहाँ गएँ, अफिसमा जाँदाखेरि हामी दिँदैनौँ, अब जे गर्नु छ गर भन्ने कुरा भयो, मुद्दा हाल भन्ने कुरा भयो प्रशासनबाट, प्रशासन प्रमुख गोकुल सुवेदीबाट। अनि मैले श्रम कार्यालयमा निवेदन हालेँ। श्रम कार्यालय
एकछिन एकछिन एकछिन। नाम के त्यो मान्छेको उहाँको नाम के? तपाईँलाई मुद्दा हाल भन्ने मान्छे
गोकुल सुवेदी,
गोकुल सुवेदी।
सुवेदी
पोस्ट चाहिँ के हो उहाँको?
प्रशासन प्रमुख।
त्यो मिलको प्रशासन प्रमुख
हजुर हजुर।
दियो
भनौँ साउन 27 गते निकाल्यो,
हो। यो जस्तै पुष मसान्तमा
होइन साउन 27 गते निकाल्यो।
ए
भदौ 27 20 गते मैले मुद्दा हालेँ। भदौ 27 गतेदेखि फेरि मलाई फेरि जागिर खान थालेँ।
फेरि जागिर खान थाल्नुभयो। ए हजुर भन्नु।
जागिर खाँदै गएपछि मैले त्यो अब पुरानो उपादानहरू, सञ्चय कोषहरू हुनु पर्यो अथवा सुविधाहरू हुनु पर्यो भनेर मैले खोजी गर्न थालेँ। खोजी गर्न थालिसकेपछि मलाई विभिन्न तरहले दुःख दिने भयो। कहिले कति मालको ओजन कम गर, ज्यादा गर भनेर पठाउने। त्यस्तै हुँदा हुँदै हाम्रो त्यसरी सञ्जल सरले फैसला गरिदिनु भयो। सुरुमा फैसला गरिदिनु भयो 10,97,480 रुपियाँको। श्रम अदालत अनामनगरमा गयो। अनामनगरबाट चाहिँ हिसाब किताब मिलेको छैन भनेर फेरि रिटर्न फिर्ता आयो। फिर्ता आइसकेपछि फेरि मैले त्यसमा धेरै कुराहरू छोडेको रहेछु। घर भाडाहरू भयो, सञ्चयकोषको ब्याजहरू भयो, त्यो सम्पूर्ण कुराहरू हेर्दा 38,37,68,000,
एकछिन एकछिन, कति रे जम्मा पाउने तपाईँले कति?
37,68,000, 68,000,
37,68,000 कति?
194, 94
194 रुपियाँ तपाईँले पाउनु पर्ने
र अरू पनि छ सर। र मेरो भएको त्यतिन्जेलसम्मको खर्च 50,000
र खर्च 50,000।
गरेर 38,18,194 रुपियाँ मैले पाउनुपर्ने निस्क्यो। 18,194 रुपियाँ मैले पाउनुपर्ने भयो।
38,18,100।
94 रुपियाँ मैले पाउनुपर्ने निस्क्यो।
अनि हामी जनता बाहिर ताली बजार पर्ने।
काली बजार भन्ने त्यो छ, त्यो भयो।
ए अवस्था त्यो भयो। ठिक छ, यो श्रम ऐन अन्तर्गत छ, यसलाई फेरि अझै हामी मुद्दा पनि हाल्छौँ।
हजुर
अब तपाईँको त्यो पैसा पाइएन, अहिले पुनरावेदनमा छ होइन?
हजुर।
कागजहरू सबै ल्याउनु भएको हो वकिल साहब?
कागज मैले ल्याएको छु, सबै चाहिँ छैन, सबै सर म सबै उपलब्ध गराउँछु सर
हजुर हजुर।
त्यो उपलब्ध गराउनुहोस्।
हजुरलाई।
अब तपाईँहरूको अदालतमा पुगेको पाटोको विषयमा अहिले मैले उहाँको बातमा भने मैले होइन।
हजुर सर,
अब तपाईँहरूको जुन 5 गते पेशी छ, त्यो 5 गते अदालतबाट पेशी भएपछि ती कुराहरू अब तपाईँहरूको त्यहाँ वकिल साहबले पनि त्यो कुरा उठाउनु होला र त्यसमा अब तपाईँ अब हामीसँग जोडिनु भएको छ।
हजुर हजुर सर,
तपाईँहरूलाई अदालतबाट हाम्रो श्रम ऐनले जुन श्रमको लागि जुन हकितको लागि जे जे कुराहरू श्रम ऐनमा उल्लेख गरेको छ, त्यो श्रम ऐनमा उल्लेख गरेका कुराहरू चाहिँ पूर्ण रूपमा तपाईँहरूले प्राप्त गर्नको लागि हामीले गर्नुपर्ने पहल म एउटा कानुन व्यवसायिक भइसकेँ, प्लस हाम्रो ज्ञानेन्द्र सर, हाम्रो अभियानले, सिङ्गो अभियानले चाहिँ तपाईँहरू जस्ता सबैलाई हामी सहयोग गर्छौँ र तपाईँहरूलाई कानुनभित्र बसेर हामीले त्यो नियुक्ति पत्र दिलाउने गर्ने के के कुराहरू रहेछ त्यो पनि तपाईँहरूको सम्पूर्ण फाइल म यहाँ हेर्छु र यहाँ छुटपुट भएको म श्रम अदालतमै गएर पनि हेर्न सक्छु।
हजुर हजुर हजुर
त्यो मैले तपाईँको नाम लिएर गएपछि त्यहाँ मैले फाइल प्राप्त हेर्न सक्छु।
हजुर
त्यो हेरेर तपाईँहरूलाई हामीले सक्ने सहयोग हामी गर्छौँ तपाईँहरूलाई है।
खुसी आनन्दजी धन्यवाद। र तपाईँलाई जति पनि गर्नुपर्ने हो हामीले सहयोग, यो हामी सबै गर्छौँ है।
हजुर।
यो आज तपाईँलाई विराटनगरमा गरिएको बाचा भयो, यो बाचा हामी पुरा गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्, हामीले गर्न सक्ने जति पनि है त। हस्, सुनिदिनु होला है। यो देश गरिब हुनुको एउटा मुख्य कारण एउटा हिटलरले एउटा कुरा भनेको थिए क्या, देश पुरै डुब्यो यहुदीका कारणले गर्दा, अनि यहुदीलाई मास्ने काम हिटलरबाट सुरु भएको थियो। यो देश साराका सारा, जस्तो अटोमोबाइलमा इन्डियन, जति पनि गाडीहरूको अटोमोबाइल सबै इन्डियन, खाद्यान्नमा इन्डियन, मोबाइल बेच्ने इन्डियन, इलेक्ट्रोनिक्स बेच्ने इन्डियन, अनि ती इन्डियनले नेपालमा आएर व्यापार गर्ने, अनि भएको पैसा लगेर भारतका ब्याङ्कमा जम्मा गर्ने, होइन भने नेपालको एसबिआई ब्याङ्कको तर्फबाट जम्मा गर्ने, नेपालीलाई काममा पनि नराख्ने, सबै मजदुर पनि इन्डियाबाट ल्याउने, नेपालीलाई सिर्फ पैसा सोच्ने, अनि हामी नेपाली विदेश गएर काम गर्नुपर्ने। अनि यो देशमा पुराका पुरा तपाईँको इन्डियनले आज यो देश ध्वंस पारेको उदाहरण यहीँ विराटनगरमा पनि देखियो। यसको अन्त्यका लागि हामी अदालत जान्छौँ। श्रम ऐनले के भन्छ भने कुनै पनि नेपाली मजदुरले काम नपाइसके पछाडि या नेपाली मजदुर नभएको खण्डमा मात्रै, नेपाली मजदुर नभएको खण्डमा मात्रै विदेशी मजदुर राख्न पाउने नेपालको कानुन बनेको छ। त्यसका लागि यो कानुनको यी फ्याक्ट्रीहरूमा पनि लागू हुनुपर्छ। तपाईँ सबैले साथ दिने हो, सबैले साथ दिने, हामी यिनलाई अदालतमा मुद्दा हाल्छौँ। हस्, धन्यवाद। अरू कोही साथ दिनु अब।
यी आजभन्दा धेरै पुराना बासिन्दा हुन्। मधेसी तराईवासी जनताहरू मधेसी समुदायबाट छन्। उहाँहरू म्याक्सिमम् मधेसी तराईवासी हुनुहुन्छ, मधेसी समुदायको हुनुहुन्छ। उहाँहरूको नागरिकताकोदेखि लिएर घरको अहिले धेरै समस्या छ। यो खोलाको संरक्षण गर्ने एउटा इस्यु चाहिँ बनाइयो। त्यो इस्युमा त्यहाँ बसेका ती गरिब जनताहरूलाई विस्थापित गर्ने एउटा काम भइरहेको छ। काममा पनि ढिला सुस्ती, हामी गएर त्यहाँ स्ट्रिङ अपरेसन पनि गर्न सक्छौँ। अहिले यो जति पनि यो हाम्रो खोलाको डिलमा कामहरू भइरहेका छन्, पुलहरू बनिरहेका छन्, यहाँ भएका अन्याय अत्याचार भ्रष्टाचार लगायत एउटा कामलाई 3 चोटिसम्म गरेको यही विराटनगरका खोलाको डिलमा हामीले हेरिरहेका छौँ। एउटा बजेटले हुने ठाउँमा 3-3 सालको बजेट पनि त्यहाँ लगानी गरेको हामीले हेरेका छौँ। यसमा पनि विशेष विशेष खबरदारी गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु ज्ञानेन्द्र सरलाई। यहाँ धेरै ठाउँमा यस्तो भएको छ, धेरै गरिबहरू रोएर बसेका छन्, उनीहरूलाई बस्ने बासको व्यवस्था अहिलेसम्म भएको छैन, नागरिकताको समस्या छ। तीन पुस्ता भइसक्यो र पनि उनीहरूले नेपालको नागरिकता पाउनलाई गाह्रो भइरहेको छ। यी यावत कुराहरूको बारेमा पनि तपाईँले चाहिँ कुरा राखिदिनु होला भन्न पनि चाहन्छु म। धन्यवाद।
हस्, धन्यवाद।
कार्यरत नर्सहरूलाई चाहिँ स्थायी नगर्ने, करारमा राख्ने, नियुक्ति पत्र पनि नदिने।
एकछिन एकछिन एकछिन, नियुक्ति पत्र पनि नदिने।
हजुर। त्यसपछि 7,000 8,000मा तलबमा अस्पतालमा राख्ने, जागिरमा तलब 7,000 8,000 हुने।
जिता बरालज्यूले टिपिदिनु होला है यो।
सम्पूर्ण कुरा जानकारी गराउनु भन्दा पनि यहाँ उठेका कुराको मात्रै जिज्ञासा सेयर गर्ने अनुमति चाहन्छु। अघि नै सूर्यनारायण यादव सर यहाँ हुनुहुन्छ। सूर्यनारायण यादव सरले, उहाँ प्रोफेसर पनि हुनुहुँदो रहेछ, सिरादेखि आएर विराटनगरमा प्रोफेसरको एउटा काम गरिरहनु भएको छ। उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा आएको जिज्ञासा हाम्रो विभागीय प्रमुखले राखिसक्नु भएको छ। विशेष त खाद्यान्नको विषयमा अलिकति कुरा उठ्यो, करप्सनको विषयमा ज्ञानेन्द्रजीले बोलिसक्नु भएको छ। मुख्यतः विराटनगर अहिले हाम्रो भारतीय बोर्डरबाट अत्यन्तै नजिक, जोगमनी नाकाबाट छेउमै छ। हामी स्वाभाविक रूपले सस्तो सामानको लागि जोगमनी पारी जान्छौँ, तर हाम्रै व्यापारीहरूलाई 20-25 रुपियाँ तिर्नको लागि हामीले ठग्यो भनेर भन्छौँ। एउटा नीतिगत रूपमा पैसा तलमाथि भएकोलाई यसलाई व्यवस्थापन गर्नको लागि एउटा खाद्यान्न मूल्य समायोजन समिति हुन्छ, प्रत्येक जिल्लामा हुन्छ। त्यसको नेतृत्व जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ। खाद्यान्न क्षेत्रमा काम गर्ने अगुवा सायद यहाँ पनि होला, उहाँ त्यसको सदस्य हुनुहुन्छ। सुरक्षाकर्मी प्रमुख, सुरक्षा निकायका प्रमुख एवं जिल्ला प्रहरी कार्यालयका प्रमुख उहाँ चाहिँ त्यहाँको सदस्य हुने एउटा कानुनी प्रावधान छ। त्यसलाई एक्टिभ गराएर हामीले दैनिक जीवनमा उपभोग्य सामग्रीहरूको खाद्यान्नको मूल्य निर्धारण गर्न सक्यौँ भने त्यो समस्या आफै समाधान हुन्छ। यसको लागि अभियानका सम्पूर्ण साथीहरूले नि पहल कदमी लिनुहोला। मुख्यतः तपाईँ नागरिकहरूले सिडिओ कार्यालयमा यो कुरा झकझक्याउनु होला। सिडिओ यसको संयोजक हुन्छ, यो कानुनी कुरा हो। त्यसकारणले त्यो ढङ्गले अगाडि बढ्नुहोला। हामीले हाम्रै देशमा उत्पादन भएको चिजलाई हाम्रै देशको नागरिकको आर्थिक हैसियत अथवा व्यापारलाई प्रवर्धन गर्ने हिसाबले हामी गयौँ भने यो हामी राष्ट्रवादी भयौँ, यो हामी देशका लागि गरिरहेछौँ भन्ने हुन्छ।
तर हामीले 2 पैसा सस्तो हुन्छ भनेर भारततिर लम्किरहँदाखेरि हामीलाई 4 पैसा ठगेको थाहा हुँदैन। त्यस कारणले हामी राष्ट्रवादी हुने कि भारत परस्त हुने त्यो तपाईँहरूको जिम्मेवारी हो। मैले यो कानुनी कुरा बताएँ। अघि नै सूर्यनारायण यादव सरले नै भन्नुभएको थियो स्वास्थ्य र शिक्षामा अलि बढी व्यापारीकरण भयो। हामी यसैका लागि त लडाइँ लडिरहेका छौँ। स्वास्थ्य र शिक्षा मात्रै होइन, सरकारले यदि साँच्चै मुलुकमा नागरिकहरूलाई राज्यप्रति पनि उत्तरदायी बनाउने, नागरिक पनि एउटा सम्पन्न नागरिकको बाटोमा यदि हिँड्ने हो भने तपाईँको स्वास्थ्य, शिक्षा, सुरक्षा, विद्युत र वित्तीय व्यवस्थापन सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। बाँकी अन्य सबै उद्योग, कल कारखानादेखि लिएर सबै कुरा निजीकरण गर्दा हुन्छ, तर हाम्रो वित्तीय कारोबार गर्ने कुरा, स्वास्थ्य र शिक्षालाई निशुल्क गराउने कुरा, विद्युतको आपूर्तिलाई व्यवस्थापन गर्ने कुरा, यस्ता कुराहरूमा अनि सुरक्षालाई प्रवर्धन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरामा राज्यले पूर्ण रूपमा जिम्मेवारी लिएन भने राज्य एकपछि अर्को कमजोर बन्दै जान्छ र यो दलालहरूले राज्यलाई सिद्ध्याउँछ। त्यसकारणले नै हामीले दलालहरूलाई केन्द्रबिन्दुमा राखेर साँच्चै भ्रष्टाचार बढाउनका निमित्त यो दलालहरूको घेरामा सरकार छ। त्यसकारणले दलालहरूलाई परास्त गर्न सरकारलाई पनि आक्रमण गर्दै हाम्रो दैनिक रूपमा हामी अहिले सडकबाट सरकारसित लडाइँ लडिरहेका छौँ। तपाईँहरूको बिचमा यो लडाइँ ठिक छ कि छैन भनेर आज हामीले तपाईँको बिचमा एउटा अन्तर्संवाद गऱ्यौँ। जे जे यहाँहरूले जिज्ञासा राख्नुभयो यहाँहरू सबै धन्यवादको पात्र हुन्छ। हामी लडाइँमा निरन्तर लागिरहनेछौँ। त्यसकारणले स्वास्थ्य, शिक्षा, विद्युत, सुरक्षा र वित्तीय व्यवस्थापन सम्पूर्ण जिम्मेवारीको काम सरकारले गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। स्वास्थ्य र शिक्षा पूर्ण निशुल्क गर्नुपर्छ भन्ने दृष्टिकोण हो। यो दृष्टिकोणको विषयमा यसको लामो छलफल बहस चाहिँ हामी आउँदा दिनहरूमा यहाँहरूको बिचमा गर्नेछौँ। कसरी सम्भव हुन्छ भन्ने कुरा हामीलाई धेरै क्वेसन आइरहेको छ। अब दिपेन्द्र लामा सरले अत्यन्तै महत्त्वपूर्ण कुरा एउटा उठाउनु भएको थियो, यो वैचारिक कुरा थियो। तपाईँहरूमा सम्पूर्ण अभियन्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले विशेष त नागरिकको सर्भिस डेलिभरीमा प्रत्यक्ष प्रभाव पार्ने सरकारी अड्डाहरू, जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने नागरिकता अथवा पासपोर्ट होस्, नापी कार्यालय अथवा मालपोत कार्यालयबाट दिने सेवा सुविधा होस्, यी सबै कुराहरूमा बिना पैसा काम हुँदैन। हामीले सुर्खेतमा मालपोत कार्यालयमा रेकी गऱ्यौँ, छड्के गऱ्यौँ, यहाँहरूले पक्कै देख्नुभयो। म आजको यो नागरिक संवाद कार्यक्रम मार्फत अभियानको तर्फबाट के आग्रह गर्न चाहन्छु भने, विराटनगरमा रहेको नापी कार्यालय र मालपोत कार्यालयका हाकिमहरू, तपाईँहरूले यो कार्यक्रम हेर्नु भएको भए ठिकै छ, नहेर्नु भएको भए पनि यहाँको नागरिक मार्फत यहाँहरूले त्यो आवाज पुर्याइदिनु होला। कुनै पनि दिन तपाईँको कार्यालयमा छड्के हुनेछ, त्यो छड्केको लागि तपाईँहरूले आफ्नो कार्यालय सुधार गर्ने भए गर्नुहोस्, नभए तपाईँको हालत फेरि सुर्खेतकै मालपोतको हाकिमको हालत होला। तपाईँहरूलाई म सचेत गराउन चाहन्छु। तपाईँले टेबल मुनिबाट घुस लिने कति लिइरहनु भएको छ, हामीसित डाटा छ। डाटा सहित तपाईँहरू कहाँ आउँदाखेरि जवाफ दिनु भएन भने तपाईँलाई त्यहीँ हामी नाङ्गे झार बनाउनेछौँ, यो आग्रह गर्न चाहन्छु। बाँकी कुरा उठेका जिज्ञासाहरूको विषयमा ज्ञानेन्द्रजीले, हाम्रो सञ्जय राज अधिकारी सरले, जिताजीले जवाफ दिनै सक्नु भएको छ। हामी यो अभियानलाई नागरिकको एउटा संवाद मार्फत साँच्चै बेकोरो रूपमा नारायण पूजा गएको झैँ नेताहरूले नागरिकलाई यो गर्छु र त्यो गर्छु भनेर सुनाउने, तर सुनाउन त सुनाए, काम चाहिँ पटक्कै नगर्ने, योभन्दा नागरिकको समस्या पनि बुझ्ने अनि त्यही आधारमा अगाडि बढ्ने जुन हामीले जमर्को गरिरहेका छौँ, यसमा हामी निरन्तर रूपमा लडिरहनेछौँ। यो हाम्रो लडाइँमा यहाँहरूको साथ सहयोग बिना हामी पनि सफल हुँदैनौँ। त्यसकारणले आगामी दिनहरूमा यहाँहरूको बिचमा यो यस्ता संवादकार हिजो बेलुका साँझ मात्रै हामीले यो कार्यक्रम हेरौँ न त एकपटक भनेर हामीले निर्णय गऱ्यौँ। यसलाई सानै रूपमा भए पनि यो सानो ठाउँ पनि सानो रहेछ, त्यसकारणले यो उपस्थितिमा यहाँहरू जो जो आउनुभयो यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। अघि नै एउटा विद्यार्थी भाइले हामीसित कुरा गर्नुभएको थियो, यो अभियानमा विद्यार्थीको हैसियतमा जोड्ने व्यवस्था के छ भनेर भन्नुभएको छ। हाम्रो संयोजक यहीँको विराटनगर मोरङकै संयोजकज्यूसित यहाँले सम्पर्क गर्नुहोला। हाम्रो नेपाल, हामी नेपाली विद्यार्थी विभाग छुट्टै छ, त्यही अन्तर्गत यहाँहरूलाई हामी जोड्दै यो एउटा नागरिकको आवाज उठाउने, नागरिकलाई सचेत गराउने, सरकारलाई सचेत गराउने, भ्रष्टाचारीहरूलाई निरन्तर रूपमा कमजोर बनाउने, यो मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने एउटा महान अभियान नै हो। यो अभियान कुनै राजनीतिक अभियान होइन, यहाँहरूले त्यस्तो नठान्नु होला। राजनीतिक अभियानकै रूपमा ल्याउन पर्यो भने तपाईँहरू कहाँ एकपल्ट सल्लाह गर्न आउँछौँ, त्यसपछि मात्र निर्णय ल्याउँला। तर यो सबै राजनीतिक दलको अभियान हो। अहिले प्रधानमन्त्रीको पनि यो अभियान हो। भलै उहाँले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्नुभएको छ, अनि गोकुल बास्कोटालाई चाहिँ लौ त हेरौँ कसले छुन्छ भनेर कराउँदा यो अलि मिलिरहेको छैन। त्यस कारणले गोकुल बास्कोटालाई छोड्दिनँ भनेर उहाँकै निर्देशनमा गोकुल बास्कोटा जेलमा गयो भने त यो अलिअलि पत्याउने कुरा हुन्छ। त्यस कारणले यो सबैको साझा अभियान हो। यो अभियानमा सबै महानुभावहरूको साथ सहयोगको अपेक्षा सहित पर्सि बर्दिवासमा हाम्रो नागरिक खबरदारी सभा हुँदैछ। यहाँ उपस्थित जति नागरिकहरू उपस्थित हुनुभएको छ, यो कार्यक्रम मार्फत 2 दिनमा यो हाम्रो भिडियो हेरेर जतिले जानकारी प्राप्त गर्नुहुनेछ, सबै नागरिकहरूलाई बर्दिवासको सभामा उपस्थित हुनका लागि आग्रह गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन।